सुदूर खबर युट्युब च्यानल हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूमा नमस्ते। तपाईहरूलाई विभिन्न टिप्सहरूमध्ये आज पनि केही कुराहरू भन्न गइरहेका छौँ, जुन अन्तिमसम्म सुनेर साथ दिनुहोला। हामी गाउँघरमै थोरै पैसाबाट पनि घर चलाउन खोजिरहेको हुन्छौँ। सबैसँग पर्याप्त मात्रामा पैसा हुँदैन। त्यसको लागि थोरै खर्चबाट पनि घरधन्दा कसरी चलाउने त, ती कुराहरू केही हामी टिप्सहरू भन्न गइरहेका छौँ। पछिल्लो समयमा महँगी बढिरहेको छ। महँगीको अनुपातमा कमाइ बढेको छैन। कम खर्चमा घर चलाउनु पर्ने बाध्यता सबैमा छ। तर यो बाध्यता बीच पनि धेरै काम गर्नुपर्ने अवस्था आउँछ र कम खर्चमा घर धान्नुपर्ने गाह्रो भइरहेको हुन्छ। यो नेपालीहरूको मात्र समस्या होइन, अन्तर्राष्ट्रिय स्तरकै कम खर्चमा घर चलाउनेहरूको धेरै समस्याहरू छन्। यो जताततै समस्या हो। विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा पनि कम खर्चमा घर धान्न सकिने टिप्सहरूबारे लेखेका छन्। आखिर कम खर्चमा कसरी धान्न सकिन्छ त? अन्तिमसम्म सुनेर साथ दिनुहुन अनुरोध गरिन्छ र सबैलाई बुझाइदिनु हुन र जानेको कुराहरू सम्झाइदिनु हुन अनुरोध गरिन्छ। आम्दानीको स्रोत र खर्चका शीर्षकहरू पहिल्याउनुहोस्। सबैभन्दा पहिले हाम्रो आम्दानी के कति छ, खर्च के कति छ, त्यो कुराहरू फिक्स गर्ने। कहाँबाट कति आम्दानी हुन्छ र कहाँ कति खर्च हुन्छ भन्ने मोटामोटी हिसाब गर्नुहोस्। भइपरि आउने सक्ने कामहरू पहिल्यै यकिन गर्नुपर्यो फर्स्टमा। त्यसै गरी थोरै भए पनि बचतको भाग छुट्याउनुहोस्। तपाईको कमाई 10,000 मात्र मासिक भए पनि खर्च कटाएर केही रकम जोगाउनुहोस्। यसैले भइपरि आउने खर्चको लागि सहयोग गर्नेछ। त्यसैगरी तिर्नुपर्ने ठाउँमा पैसा तिरिहाल्नुहोस्। यसले खर्चको बोझ केही हदसम्म कम गर्छ। लिनुपर्ने ठाउँमा पैसा पनि लिइहाल्न बानी बसाइराख्नु पर्यो। लिनुपर्ने पैसा पनि टाइममै लिनु पर्यो भन्न खोजेको। त्यसैगरी नियमित कमाइभन्दा बढी पैसा कमी कहाँबाट आयो, कसरी आयो, आकस्मिक कोष बनाएर राख्नु पर्यो। यसले गर्दा तपाईलाई कुनै दुर्घटना वा कुनै समस्या परेको खण्डमा सहयोग पुर्याउन सक्दछ। त्यसैगरी सकेसम्म बिमा गर्नुहोस्। यसले तपाईलाई बचत गर्न र सिकाउँदछ भने अर्कोतर्फ तपाईको सुरक्षा पनि हुन्छ। कुनै काम सकेसम्म थोरै खर्चमा गर्ने बानी बसाल्नुहोस्। किनमेल गर्दा वा जाँदा बेमेल अथवा हाम्रो धेरै सामानहरू अथवा धेरै मफजल खर्चहरू चाहिँ गर्नु आवश्यक परेन। सीमित खर्च गर्नुहोस्। त्यसै गरी काम गर्दा बरु केही रकम थोरै नै किन नहोस् समयमै तलब दिने ठाउँमा गर्नुहोस्। यसले गर्दा व्यापारको हकमा लिनुहुनुपर्ने भयो भने पैसा महिनामा केही अघि उठाइसक्नुहोस् र यसका लागि केही अतिरिक्त समय निकाल्नुपर्ने हुन्छ र निकाल्नुहोस्। त्यसै गरी रिटायरमेन्टको योजना बनाउनुहोस्। भविष्यका लागि सोच्नुहोस्। कमाए जति पैसा एकै पटक सिद्ध्याउने बानी थोरै धेरैको हुनसक्छ, थोरैमा कन्भर्ट गर्नुहोस्। तपाईँको पनि हुनसक्छ, यसलाई ख्याल गर्नुहोस् र भविष्यको लागि जोगाउने प्रयास गर्नुहोस्। त्यसैगरी बालबच्चाको शिक्षाका लागि योजना बनाउनुहोस्। बच्चाको स्कुल वा कलेजमा बुझाउनु पर्ने शुल्क समयमै बुझाउनुहोस्। बच्चा 18 वर्षदेखि 21 वर्षको उमेरमा पुगेपछि उनीहरूको शिक्षाका लागि त्यसको लागि के कति खर्च जोगाउनु गर्नुपर्ने हुन्छ ती सामान्य आकलन गरेर पनि प्रत्येक दिन पैसा चाहिँ थुपार्ने प्रयास गर्नुहोस्। त्यसैगरी रमाइलो गर्नेको नाममा थोरै खर्च गर्नुहोस् र फजुल खर्च नगर्नुहोस्। यसरी हामी चाहिँ थोरै खर्चबाट पनि धेरै अथवा लामो अवधिसम्म अथवा जीवन्त जीवन बिताउन सक्छौँ। तपाईहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। साथसाथै सुदूर खबर युट्युब च्यानललाई सब्सक्राइब, कमेन्ट, लाइक्स गर्न नभुल्नुहोला। धन्यवाद।